अनमोल केसीको शीर्ष भूमिका रहेको drama romance adventure film Jerry on top शुक्रबार अर्थात् आजदेखि देशव्यापी प्रदर्शनमा आएको छ। यो चलचित्रले आज पहिलो दिन कस्तो व्यापार गर्ला त, कस्तो छ त आजको एडभान्स बुकिङ अकुपेन्सी जानकारी दिन गइरहेका छौं। साथै यस अघिदेखि नै प्रदर्शनरत तीन चलचित्रहरू बलिदान, हरिबहादुरको जुत्ता र माइती घरले आज कस्तो व्यापार गरिरहेको छ भनेर जानकारी दिन गइरहेका छौं। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला।
प्यारा दर्शक महानुभावहरूलाई आउँदै गरेको दीपावली तिहारको मङ्गलमय शुभकामना। See you all in cinemas.
Love you all and book your tickets now.
Jerry on top कम्तीमा पनि 200 सो सहित रिलिज भएको जानकारीमा आएको छ। सुयोग गुरुङ निर्देशित यो फिल्मको पूरा समय 2 घण्टा 75 मिनट रहेको छ भने यसलाई सबै उमेरको दर्शकले हेर्न पाउनेछन्। त्रिकोणात्मक प्रेम कथामा रहेको यो फिल्म पर्वतीय यात्राको क्रममा आउने सम्बन्धको उतार चढावको कथामा आधारित रहेको छ। यो चलचित्रमा अनमोल केसी, केदार घिमिरे, माग्ने बुढा, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, उषा खड्गी लगायतको मुख्य अभिनय रहेको छ। जेरी अनटपको एडभान्स टिकट बिक्री सुखद देखिएको छ। आज हामीले केफेक्स, खल्ती जस्ता online ticket booking, door sale ticket बिक्री साथै अकुपेन्सीको आधारमा कलेक्सन रिपोर्ट तयार पारेका छौं। जुन बिहानको समयमा 20 देखि 30% सम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 60 देखि 80% सम्म देखिएको छ। त्यस्तै साँझ र रातिको सोहरूमा 80% सम्म अकुपेन्सी रहने देखिएको छ। यसैले आज जेरी अनटपले पहिलो दिनको ओपनिङ कलेक्सन 60 देखि 70 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भने लागौं केएफएक्समा देखिएको बलिदान, माइती घर, हरिबहादुरको जुत्ता र जेरी अनटपको अनलाइन टिकट बिक्री रेकर्डतर्फ। जेरी अनटपको पहिलो दिन कस्तो छ त? जेरी अनटपको पहिलो दिन आमामा ल सो चाहिँ धेरै रहेछ है त काठमाडौँमा जेरी अनटपको। ल 11 बजीको ल 20 देखि 30% भन्दा माथि नै छ है त। 2 बजी कस्तो छ भक्तपुरमा? आमामा ल 70% भन्दा माथि, यहाँ पनि 50% भन्दा माथि छ। 5 बजीको, 8 बजीको नि ल पछाडिपट्टि फुल भइसकेको छ। छाया सेन्टरमा 11 बजीको ल 20% जति छ। 3 बजीको ल 70% भन्दा माथि, ल 6 बजीको त हाउसफुल ल छाया सेन्टरमा। जेरी अनटपले पनि राम्रै गर्ला जस्तो है त, एडभान्स बुकिङ यतिको राम्रो छ। ल 6 बजीको यस्तो छ। जेरी अनटपले गर्दाखेरि बलिदान, हरिबहादुरको जुत्ता र माइती घरलाई चाहिँ एकदम मारा पऱ्यो कि खासै त्यति अब बुकिङ पनि थिएन होइन, त्यति राम्रो चल्नु सकेन किन हो, सोचे जति चाहिँ थिएन कि। ल 2 बजीको यतिको रहेछ, राम्रै छ। ल यसमा नि 1 बजीको यस्तो छ, 4 बजीको यतिको छ, 8 बजीको 8:30 को ल रातिको भनौँ लभिङ मलमा ल आमा ल 80% भन्दा माथि 3 बजीको, 7 बजीको ल साँझमा पनि टन्नै छ है मान्छे चाहिँ। ल 8 बजीको रातिको ल काठमाडौँको यस्तै यस्तै छ। ल ठिक ठिकै छ ल यहाँ पनि। अब जाउँ काठमाडौँबाट बुटवलमा नि खुलिसकेको छ हल, अस्ति जेनजी आन्दोलनले भत्केको हलहरू बनिसकेको छ ल। ए यहाँ नि 80% भन्दा माथि छ। अब ब्याक जाउँ सिधै नेपालगञ्जमा जेरी अनटप ल ल लु राम्रै छ, यहाँ ठिक ठिकै भइसकेको छ 8 बजीको ल। अब सिधै ब्याक जाउँ नारायणघाटमा। यो अरूतिर म बलिदानको देख्दिनँ त, अरूको सबै देखिरहेको छ, हरिबहादुरको जुत्ता, माइती घर, जेरी अनटप, बलिदान छैन। सो के हो यो केएफएक्समा 9 बजीको यतिको छ ल, ठिक ठिकै छ यसमा पनि राम्रै छ, 30% भन्दा माथि छ, 10%, 10%, लगभग 15%। अब जाउँ हामी बिर्तामोडतर्फ। बिर्तामोडमा 11 बजीको ल हाउसफुल नै भन्दा हुन्छ ल, 11 बजी बिहानै हाउसफुल हुन लागेछ है ल। आम्मामा ल अब जाउँ यसमै हो 8 बजीको, रातिको 8 बजी। आम्मा रातिको 8 बजीसम्म फुल छ। पूर्वमा यस्तो फिल्म चाहिँ हेर्छ के, एक्सन फिल्म भन्दा पनि जहाँसम्म लाग्छ यो लभ स्टोरी सोसियल ड्रामा नै फिल्म चल्छ क्या पूर्वतिर चाहिँ। ल यतिको छ। अब इटहरीमा जाउँ। इटहरीमा ल यतिको देखियो, 2 बजीको यतिको छ। अब 6:15 को पनि यतिको भइसकेको छ। लगभग रातिसम्ममा चाहिँ हाउसफुल नै होला। वीरगन्जमा जेरी अनटपलाई दुईवटा सोधेको छ है। वीरगन्जमा पनि राम्रै सोधेको रहेछ है। वीरगन्जमा सबैभन्दा थोर दिन्छ क्या नेपाली फिल्मलाई चाहिँ, तर जेरी अनटपलाई र बलिदानलाई पनि अस्ति दुईवटा दिएको थियो। ल पोखरामा जेरी अनटप 11 5वटा सोह्र छ। ल ठिक ठिक 4वटा सोह्र छ। ल ठिक ठिक। ल 2 बजीको चाहिँ रातै भइसकेको रहेछ है त। ल 5 बजी जस्तो छ, 9 बजी। ल अन्तिम पोखरा हेरियो। ल अब भने जाउँ बलिदान काठमाडौँमा कस्तो त बलिदानको आज। ल ठिक ठिकै रहेछ है बलिदानको है, ठिक ठिकै रहेछ। ल बलिदानको कम कम देखियो है, किन हो। ल अब यसमा जाउँ, यसमा पनि ठिक ठिकै छ, 10% जति छ है लगभग। बुटवलमा त छैन त सो बलिदानलाई, नारायणघाटमा पनि छैन। ल ओहो माइती घरकोमा छ त। ल हरिबहादुर जुत्ता पनि छैन है, हरिबहादुरको जुत्ता माइती घर अनि जेरी अन्टप पनि देखायो त। बिर्तामोडमा नि छैन त। ल दमौलीमा ल छैन, इटहरीमा पनि छैन, वीरगन्जमा पनि छैन। ल पोखरामा, ल काठमाडौँमा मात्रै हो त सो। अब जाउँ हरिबहादुरको जुत्ता, ल राम्रै छ है यतिको। छाया सेन्टरमा 11 बजीको। ल ठिक ठिकै छ, दुईजना रहेछ, यो लास्टको त होइन होला भन्ने लाग्छ मलाई। यसमा खाली नै छ। अरूभन्दा नि बलिदानको चाहिँ काठमाडौँभन्दा बाहिर सो नै छैन त केएफएक्समा है। हामीले बिहान 9 बजी नै गरेको हो क्या, अरूको सबैको छ, बलिदानको त छैन त, के हो यो। छाया सेन्टरमा ल यतिको देखियो। हरिबहादुरको जुत्ता है यो चाहिँ। अब ब्याग जाउँ कहाँ जाउँ भन्दाखेरि सट्टसँगले बुटवलमा जाउँ त, यसमा चाहिँ हरिबहादुर पनि छैन रहेछ। ल नारायणघाट पनि छैन, हरिबहादुर पनि छैन। ल माइती घर र नेपालीमा जेरी अन्टप मात्रै छ। ल यसमा चाहिँ हरिबहादुरको जुत्ता छ। ल एउटा सोह्र छ, 5:45 को। ल तिनजनाले काटेका छन्। अब बिस्तारै होला नि, डोर सेल पनि हुन्छ, त्यही भएर पनि चिन्ता यसमा होइन। अब इटहरीमा जाउँ, इटहरीमा पनि छैन हरिबहादुर जुत्ता। ल वीरगन्जमा पनि छैन। यो 9 बजी गरेको हामीले बिहान। ल यसमा छ 11 बजीको। ल खाली छ यो पनि। अब जाउँ लास्ट माइती घर। ल काठमाडौँमा कस्तो त माइती घर, 2:45 को रहेछ। यसमा ठिक ठिकै देखिँदैछ। 2:45 को यो पनि यसमा पनि ठिकै देखियो। यसमा नि दुईजना छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ। अब यसमा पनि छ 4-5 जना होइन। अब जाउँ बुटवलमा। बुटवलमा माइती घर 2:30 को। ल यतिको देखियो। अब ब्याक जाउँ, कहाँ जाउँ भन्दाखेरि नेपालगञ्ज माइती घर। यसको चाहिँ बरु सबै ठाउँ अलिअलि भए पनि सो छ क्या। हरिबहादुरको जुत्ता र बलिदानको छैन त, हटिसकेको छ त हौ। यसमा पनि छ माइती घर चाहिँ 11 बजीको। ल 4जना छ, दुईजना ग्रुपमा बसेका छन्, को को हो। ल यहाँ त कुनामा दुईजना छन्। अब जाउँ बिर्तामोडमा। बिर्तामोडमा माइती घर 3 बजीको। ल ओहो दुई दुईजना, ल 6जना सल्लाह गरेर आएको छ है, दुई दुईजना। ल यसमा पनि छन् 12 बजी, 12 एकजना रहेछ। ल ठिक ठिकै छ माइती घरको पनि। बिहान हुनु चाहिँ होइन, दिउँसोसम्म हुन्छ होला। डोर सेल टिकट पनि त्यतिकै हुन्छ, प्रत्यक्ष टिकट काट्नेहरू होइन। ल पोखरामा 6:15 को एउटा सो छ, यसमा खाली छ। ल यस्तै रहेछ माइती घर।